नमस्कार, म आनन्द नेपाल। आज म विवाह पञ्चमीको अवसरमा रामले विवाह गर्नको लागि जनकपुर पुग्नुभन्दा अगाडि अहिल्याको उद्धार गरेको चाखलाग्दो कथा प्रस्तुत गर्दैछु। राजा दशरथका जेठा छोरा राम युवा अवस्थामा पुगे लगत्तै उनको अयोध्या स्थित राजदरबारमा ऋषि विश्वामित्र टुप्लुक्क आइपुगे। उनले महाराज दशरथसँग आफ्नो आश्रममा राक्षसहरूले आतंक बढाएको हुनाले तिनीहरूबाट रक्षा गर्नको लागि भनेर रामचन्द्रलाई माग्न आएको कुरा बताए। तर दशरथले भने आफ्ना छोरा सानै भएको हुनाले सुरुमा पठाउन मानेका थिएनन्। तर विश्वामित्रले उनीहरूको वास्तविक संसार भोग्ने र देख्ने सही समय आएको भनेर दशरथलाई मनाउन सफल भए। राजा दशरथले अनुमति दिएपछि राम आफ्ना प्रिय भाइ लक्ष्मणलाई पनि साथमा लिएर ऋषि विश्वामित्रको साथमा जंगलतिर हिँडे। त्यसरी जाँदै गर्दा उनले ताडका राक्षसको वध गरे अनि त्यसपछि मारीच र सुबाहु जस्ता राक्षसहरूलाई पनि परास्त गरेर लखेटे। राम र लक्ष्मणले आफ्नो सबै काम तमाम गरिसकेपछि विश्वामित्रले भने, हे राम, हे लक्ष्मण, तपाईहरूले आफ्नो काम सफलतापूर्वक सम्पन्न गर्नुभयो, हामीहरूलाई राक्षसहरूबाट मुक्त गरिदिनु भयो। यदि तपाईँ चाहनुहुन्छ भने अयोध्या फर्कन पनि सक्नुहुन्छ, तर मिथिलामा हुन लागेको धनुष यज्ञमा मलाई राजा जनकले निमन्त्रणा गर्नुभएको छ। यो एक मौका पनि हो हजुरहरूको लागि विभिन्न देशका गण्यमान्य अधिकारीहरूसँग चिनजान गर्नको लागि पनि। यसरी विश्वामित्रले सल्लाह दिए अनुरूप नै राम र लक्ष्मण त्यहाँबाट मिथिलाको लागि प्रस्थान गरे। बाटोमा रामले गौतम मुनिकी स्त्री अहिल्याको किन उद्धार गरे भन्ने निकै चाखलाग्दो कथा रहेछ। प्रस्तुत छ अहिल्याको श्रापको कथा। ब्रह्माजीकी मानस पुत्री अहिल्या अथवा अहल्या गौतम ऋषिकी पत्नी थिइन्। ब्रह्माले संसारकै सबैभन्दा सुन्दर नारीको रूपमा अहिल्याको रचना गरेका थिए। अहिल्या यति सुन्दर थिइन् कि उनको रूपजालमा फसेर स्वर्गका राजा देवराज इन्द्रले हजार योनिमय हुनु परेको भनिन्छ। अहिल्याको बारेमा हिन्दू धर्मका प्राय सबै धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। यसरी वेद, पुराण, रामायण, महाभारत आदि प्रमुख ग्रन्थहरूमा उल्लेख भएकी पात्र अहिल्यालाई रामले उद्धार गरेको चर्चा रामायणमा गरिएको छ। विवाह पञ्चमीको अवसरमा प्रस्तुत छ राम र अहिल्याको कथा। रामायणको उत्तरकाण्डमा ब्रह्माजीले आफ्नी छोरीको नाम अहिल्या किन राखे भनेर देवराज इन्द्रले प्रश्न गरेको प्रसङ्गमा ब्रह्माले जवाफ दिएका छन्, अहिल्याको अर्थ यस्ती नारी हुन् जसमा नराम्रो र खराब भन्ने केही पनि छैन, त्यसैले उनी सृष्टिकै सबैभन्दा सुन्दर नारी हुन्। यस्तै सृष्टिकै सबैभन्दा सुन्दर अहिल्याको विवाह महर्षि गौतमसँग भएको थियो। अहिल्याको सुन्दरताको कारणले पनि यो विवाह पौराणिक कालको सबैभन्दा चर्चित विवाह बनेको थियो। गौतम ऋषिको विवाह अहिल्यासँग हुँदा उनी उमेरमा सानै थिइन्, तर महर्षि गौतम भने बुढा भइसकेका थिए। यस्तो अमिल्दो जोडी ब्रह्मा आफैले मिलाएका थिए। त्यसको लागि ब्रह्माले खुल्ला प्रतिस्पर्धाको आयोजना गरेका थिए, जसमा त्यस समयका सबै ऋषिमुनि तथा देवताहरू भेला भएका थिए। सो भेलामा ब्रह्माले घोषणा गरेका थिए, हे देवगण, ऋषिमुनिहरू, आज म तपाईहरू मध्येबाट जसले तिनै लोकको परिक्रमा गरेर पहिला यहाँ आइपुग्छ उसैलाई मेरो छोरी अहिल्याको हात सुम्पनेछु। अहिल्या स्वर्गकी परी उर्वशीको सुन्दरतालाई पनि मातिने हिसाबले सुन्दर थिइन्। त्यसैले ब्रह्माको यो प्रस्ताव सुनेपछि देवराज इन्द्र समेत सो प्रतियोगितामा सामेल हुने भए। ब्रह्माको घोषणासँगै त्यहाँ सामेल भएका सबै ऋषिमुनि र देवताहरू तिनै लोकको परिक्रमा गर्नको लागि भनेर प्रस्थान गरे। तर महर्षि गौतम त्यही प्रतिस्पर्धा स्थलमा नै बसिरहे। गौतमको यो ताल देखेर सबै छक्क परे। गौतम ऋषिले आफ्ना सहयोगीहरूलाई सुरभि नाम गरेकी गाईलाई त्यहाँ ल्याउन अराए। गाईलाई ल्याइयो अनि गौतम ऋषिले ती गाईको परिक्रमा गरेर ब्रह्माजीलाई भने, ब्रह्माजी, सुरभि गौमाता नै मेरो निम्ति त्रिलोक बराबरकी छिन्, त्यसैले मैले मेरो त्रिलोकको परिक्रमा गरिसकेँ, बाँकी हजुरको जो इच्छा। महर्षि गौतमको यो बुद्धिमत्तापूर्ण कुरा सुनेर हर्षले गदगद हुँदै ब्रह्माले भने, हे महर्षि गौतम, यो सबै भेलामा तपाईँको जतिको बुद्धिशाली अरू कोही पनि देखिएन। वास्तवमा तीन लोक र गौमातामा केही फरक छैन। मैले देवताहरू र ऋषिमुनिहरूको परीक्षा पनि यसै कारणले लिएको हुँ। सबै अहिल्याको सुन्दरता देखेर अन्धो भएर तीन लोकको परिक्रमा गर्न भनेर हिँडे। तपाईँ एक्लैले मात्रै मेरो कुरा बुझ्नुभयो, म धन्य भएँ। मेरी छोरीको बिहे हजुरसँग नै गरिदिनेछु।
यसरी ब्रह्माले अहिल्याको बिहे गौतम ऋषिसँग गराउन तयारी सुरु गर्न लगाए। अरू ऋषिमुनिहरू र देवराज इन्द्र लगायतका देवताहरू त्रिलोकको परिक्रमा गर्दै गर्दा ब्रह्मलोकमा भने गौतम ऋषि र अहिल्याको बिहे सुरु भइसकेको थियो। अहिल्या र महर्षि गौतमको बिहे कैयौं दिनसम्म चलेको थियो भने विवाह नसकिँदै देवराज इन्द्र अरू सबैभन्दा पहिला नै आफ्नो दैवी शक्तिको प्रयोग गरेर तिनै लोकको परिक्रमा गरेर ब्रह्मलोक आइपुगे। विजय भएर आइपुग्दा पनि उनमा खुसी भने हुन पाएन, किनकि ब्रह्माले उनी आइ नपुग्दै छोरी अहिल्याको महर्षि गौतमसँग बिहे प्रारम्भ गरिसकेका थिए। यो देखेर अत्यन्त अचम्मित भएका इन्द्रले ब्रह्माजीको सामुन्ने पुगेर प्रश्न गरे, हे ब्रह्माजी, तपाईले किन आफ्नो बाचा तोड्नुभयो? म लगायत सबैलाई तीन लोकको परिक्रमा गर्न पठाएर यो प्रतिस्पर्धामा सामेल समेत नभएका एक वृद्ध ऋषि गौतम ऋषिलाई आफ्नो सुकुमारी छोरी किन दिन आँट्नुभयो? इन्द्रको प्रश्न सुनेर ब्रह्माजीले हाँस्दै भने, हे देवराज इन्द्र, तपाईले मैले छोरी दिनको लागि शारीरिक बलको परीक्षा लिएको हुँ भनेर ठान्नुभएछ, तर यो तपाईले गलत बुझ्नुभयो। मैले त सिद्धान्तको परीक्षा लिएको हुँ। सिद्धान्तको परीक्षामा महर्षि गौतम खरो उत्रनुभयो। तपाईहरूले सोच विचार पनि नगरी आफ्नो विवेकको ढोका बन्द गरेर मूर्खतापूर्ण तरिकाले त्रिलोक परिक्रमा गर्न हिँड्नुभयो। महर्षि गौतमले आफ्नो सिद्ध बौद्धिकताको प्रयोग गरेर मेरो चुनौतीको पहिचान गरेका थिए र मैले भन्न खोजेको कुरा उनले बुझे। मैले प्रत्यक्ष रूपमा तीन लोकको परिक्रमा गरेर आउन सक्ने बलवानलाई छोरी दिन खोजेको होइन भनेर बुझ्नु नै दूरदर्शिता हो। ब्रह्माले आफूलाई दुर्बल भनेकोमा इन्द्र अत्यन्त क्रोधित भए। सम्पूर्ण त्रिलोक परिक्रमा गरेर आएकोमा बधाई दिनुको सट्टा उल्टो गाली गरेकोमा इन्द्रको मनमा ठूलो इख पलायो र उनले म यसको बदला अवश्य लिनेछु भन्दै फन्किँदै त्यहाँबाट निस्के। यसरी सृष्टिकै सुन्दरी नारी अहिल्याको विवाह वृद्ध महर्षि गौतमसँग भएको थियो। अहिल्यालाई वृद्ध पति पाएकोमा खुसी त थिएन, तर आफ्नो भाग्य नै त्यस्तै रहेछ भन्ने ठानेर उनी पति भक्त भएर बसिरहेकी थिइन्। तर एक दिन देवराज इन्द्रले गौतम ऋषि बाहिर गएको मौका छोपेर आफूलाई गौतम ऋषिकै भेष धारण गरेर अहिल्याको सामु प्रस्तुत गरे। आफ्ना पति समय अगावै घर आएको देखेर अहिल्या साह्रै खुसी भइन् र ऋषिलाई उचित स्वागत सत्कार गरिन्। ऋषिको स्वभाव पनि निकै रोमाञ्चक भएको हुनाले अहिल्या खुबै प्रफुल्लित पनि भएकी थिइन्। यसरी गौतम ऋषिको भेष धारण गरेर त्यहाँ पुगेका इन्द्रले अहिल्यासँग समागम गरे। आफ्ना पतिमा चढेको यौवनले अहिल्या प्रफुल्लित भएकी थिइन्। उनी पनि पतिको साथमा रमाएर बसिरहन्। इन्द्रलाई अहिल्याको काख र साथ यति गजब लाग्यो कि उनी गौतम ऋषि फर्केर आउने समयको पनि पत्तो नै पाएनछन्। गौतम ऋषि आफ्नो यात्रा सकेर घर आइपुग्छन् त उनी छाङ्गाबाट खसेको जस्तै भए। आफ्नो बिस्तारामा आफू समानको अर्को वृद्ध मान्छे आफ्नी पत्नीको साथमा समागम गरिरहेको, उनको साथले पत्नी अहिल्या पनि खुबै रमाइरहेको देखेर महर्षि गौतम अत्यन्त क्रोधित भए। महर्षिलाई देख्ने बित्तिकै इन्द्र त्यहाँबाट कुलेलम ठोके। अत्यन्त क्रुद्ध भएका महर्षि गौतमले इन्द्र र अहिल्या दुवैलाई भयंकर श्राप दिएका थिए। अब त्यो श्रापको विवरण दिनुभन्दा अगाडि अर्को एक वर्णन अनुसार इन्द्रले अहिल्यासँग सहवास गर्नको लागि सुरुदेखि नै हर सम्भव प्रयत्न गरिरहेका थिए। एक दिन महर्षि गौतम सन्ध्या स्नान गर्न गंगा नदीको तटमा गएको मौका छोपी इन्द्र महर्षि गौतमको भेषमा आश्रममा पुगेका थिए। साँझको समयमा सानो टालो मात्र बाँधेकी अहिल्याको आधा स्तन र शरीर देख्न साथ गौतम भेषका इन्द्रले रति क्रीडाको सुरुवात गरेका थिए। तर इन्द्रले सुरु गर्ने बित्तिकै अहिल्याले यी गौतम होइनन्, इन्द्र हुन् भन्ने कुरा थाहा पाइसकेकी थिइन्। इन्द्रले यस्तो सम्बन्धको लागि सुरुदेखि नै प्रयत्न गरिरहेको हुनाले उनमा पनि इच्छा जागिसकेको थियो। त्यसैले अहिल्याले पनि आफ्नो काम उत्तेजना रोक्न नसकेर इन्द्रसँग सहवास गरेकी थिइन्। त्यसैले कतिपय ग्रन्थमा अहिल्या पनि देवराज इन्द्रसँग आसक्त भएको भनेर पनि उल्लेख गरिएको पाइन्छ। अर्कोतिर देवराज इन्द्र स्त्रीको मामलामा निकै लोभी थिए। उनी सधैँ नै सुन्दरीहरूसँग यौन क्रीडा गर्न तिनै लोक धाइरहन्थे भनेर पनि लेखिएको छ। ब्रह्माजीले सृष्टिको सबैभन्दा सुन्दर नारीका रूपमा अहिल्याको रचना गरेको सुन्न साथ देवराज इन्द्र पनि अहिल्यासँग सम्बन्ध राख्नको लागि लालायित भएका थिए। त्यसैले महर्षि गौतमले आफ्नी पत्नीलाई इन्द्रसँग यौन क्रीडा गर्दै गरेको देख्न साथ रिसले क्रुद्ध भई भनेका थिए रे, हे इन्द्र, तिमीलाई स्त्रीप्रति अत्यन्त धेरै मोह छ।
तिमी यौन क्रीडाका लागि यति लोभी र लालायित छौ, त्यसैले तिम्रो इच्छा अब म पूरा गरिदिन्छु। तिमीलाई स्त्री खोज्दै हिँड्नु नपरोस्, अब तिम्रो शरीरभरि 1000 स्त्री यौनाङ्ग उत्पन्न हुन्। यसरी महर्षिले श्राप दिने बित्तिकै इन्द्रको शरीरभरि 1000 स्त्री यौनाङ्ग उब्जिए र उनी कुरूप भए। शरीरभरि यसरी योनि नै योनि हुनुको साथै उनको पुरुष यौनाङ्ग पनि लुप्त भयो। यसरी शरीरभरि योनि भएको शरीर लिएर बाहिर जान इन्द्रको लागि असम्भव भयो। त्यसैले उनी स्वर्गको आफ्नो दरबारभित्र लुकेर बस्न थाले। देवराज इन्द्र यसरी लुकेर बसेको देखेर तिनै लोकका ऋषि, महर्षि र देवताहरू अत्यन्त दुखी भए। स्वर्गलोकको काम नै ठप्प भयो। महर्षि गौतमको श्रापका कारण इन्द्रलोक ठप्प हुने भएपछि सम्पूर्ण देवताहरू हुल बाँधिएर महर्षि गौतमको आश्रममा पुगेर बिन्ती गर्न थाले, हे महर्षि देव, हाम्रा राजा इन्द्रको तर्फबाट हामी माफी माग्छौँ। देवराज इन्द्रले काम गर्न नसकेर स्वर्गलोकको बेहाल भएको छ। बिन्ती गरेर देवराज इन्द्रलाई माफ गरेर श्राप फिर्ता गरिदिनुहोस्। यसरी सम्पूर्ण देवगणले बिन्ती गरेपछि महर्षि गौतमले इन्द्रलाई माफी दिने विचार गरे र उनले इन्द्रलाई भने, जाऊ गौतमी नदी अर्थात् गोदावरी नदीमा स्नान गरेर आऊ। इन्द्रले गौतमी नदीमा नुहाएपछि उनको शरीरका हजारवटा योनिहरू आँखामा परिणत भए र उनलाई माफी भएको थियो भनेर शास्त्रहरूमा लेखिएको छ। त्यस्तै गौतम ऋषिले आफ्नी पत्नी अहिल्यालाई परपुरुष गमन गरेको भन्दै यसरी श्राप दिएका थिए, हे अहिल्या, तिमीमा आफ्नो रूप र शरीरको खुबै घमण्ड छ, त्यसैले तिमी परपुरुष गमनमा निकै नै आनन्दित भएकी थियौ। त्यसैले अब तिमी 1000 वर्षसम्म कुरूप ढुङ्गामा परिणत भएर बस्नु। उनको श्रापको कारणले सुन्दरी अहिल्या कुरूप ढुङ्गामा परिणत भइन्। संसारकै सबैभन्दा सुन्दरीको यस्तो अवस्था भएको देखेर त्यस समयका देवता तथा ऋषिहरूले महर्षि गौतमसँग उनीमाथिको श्राप पनि फिर्ता गरिदिन खुबै आग्रह गरेका थिए। रिस शान्त भएपछि आफ्नो पत्नीको यस्तो अवस्था देख्दा स्वयं महर्षि गौतमलाई पनि उनीप्रति दया आएको थियो। त्यसैले उनले श्राप फिर्ता लिन निर्णय गरेका थिए। तर ढुङ्गामा परिणत भइसकेकी अहिल्यालाई पुनः मानवीय चोलामा ल्याउन उनको ढुङ्गा रूपी स्वरूपलाई अयोध्याका राजकुमार रामको पाउले छुनुपर्ने भन्ने शर्त रहेको थियो। त्यसको लागि विश्वामित्रले रामलाई साथमा लिएर गौतम पत्नी अहिल्याको ढुङ्गा रूपलाई मानव रूपमा परिणत गर्न लगाएका थिए। यसरी अहिल्या फेरि मानव रूपमा परिणत भएपछि उनी महर्षि गौतमको साथमा नै जीवन बिताउन थालिन्। महर्षि गौतमका अहिल्याबाट जन्मेका छोरा शतानन्द एक विद्वान व्यक्ति बनेका थिए। पछि शतानन्दलाई मिथिला राज्यका राजा राजा जनकले आफ्नो राज्यका राजपुरोहित बनाएको पनि किंवदन्ती छ। यसरी रामले अहिल्याको उद्धार गरेपछि उनी जनकपुर धाम पुगेर त्यहाँ शिवधनुष भाँचेका थिए र सीतासँग विवाह गरेका थिए। राम र सीताको विवाह महोत्सव विवाह पञ्चमीको अवसरमा रामायणको कथा छोटकरीमा। बालकाण्ड, अयोध्याकाण्ड, अरण्यकाण्ड, किष्किन्धा काण्ड, सुन्दरकाण्ड, युद्धकाण्ड, उत्तरकाण्ड गरेर जम्मा 7वटा काण्डमा रामलीला र कहानी अघि बढ्दछ। पहिलो अध्याय बालकाण्ड सुरु हुन्छ नारद र अगस्त्य मुनि बीचको संवादबाट। त्यसमा ब्रह्मा, शिव, पार्वतीको संवाद मार्फत रामायणको कथा भनिएको छ। खासमा सबै लोकहरूमा पुगेका इन्द्रादि देवताहरूको राज्य सुखलाई रावणको राक्षस खलकले दुःख दिएको थियो। उनीहरूको सम्पत्ति हरण गरेको थियो र नोक्सानी पुर्याइदिएको हुनाले इन्द्र आदि देवताहरूले ब्रह्मालाई आफ्नो दुखेसो पोखेर त्यसबाट छुटकारा पाउने उपायको बारेमा सहयोग माग गरेका थिए। ब्रह्माले नै रावण खलकको विनाश गर्नको लागि रामको जन्म हुने र उनैले अन्याय र अत्याचारको अन्त्य गर्ने र सत्य र न्यायको जित हुने बताएका थिए। यसरी ब्रह्माको परिकल्पना अनुसार नै रामलीला कथा बनेको भनेर रामायणमा भनिएको छ। अनि रामायणको वास्तविक कथा अयोध्याका राजा दशरथको दरबारबाट सुरु हुन्छ। दशरथका छोरीहरू हुन्छन् तर छोरा भने हुँदैनन्। त्यसैले वंश चलाउने समस्या देखेर राजा दशरथ अत्यन्त चिन्तित रहेका हुन्छन्। यो चिन्ता निवारणको लागि ऋषि वशिष्ठले पुत्रेष्टि यज्ञ गरेर राजा दशरथका पत्नीहरूको लागि पायास प्रदान गर्दछन्। राजा दशरथका 3जना पत्नीहरू सबैले पायस खाएपछि सबैजना गर्भिणी हुन्छन्। सबैभन्दा पहिला जेठी रानी कौशल्याले छोरा जन्माउँछिन्, उनको नाम राम राखिन्छ। त्यसपछि रानी कैकेयीले भरतलाई जन्म दिन्छन् अनि कान्छी पत्नी सुमित्राले जुम्ल्या छोराहरू लक्ष्मण र शत्रुघ्नलाई जन्म दिन्छन्।
पहिला एउटै छोरा नभएका राजा दशरथका चार चारजना योग्य छोराहरू जन्मेपछि उनी अत्यन्त प्रफुल्ल हुन्छन्। गुरु वशिष्ठले पनि उनीहरूको शिक्षा दीक्षाको सम्पूर्ण व्यवस्था गर्दछन्। सानै उमेरदेखि उनीहरूको शक्ति र पराक्रमको सर्वत्र चर्चा चल्न थाल्दछ। त्यस्तैमा राक्षसले यज्ञमा विध्वंस मचाएर हैरान भएका ऋषि विश्वामित्र राजा दशरथलाई भेट्न पुग्दछन्। उनले राम र लक्ष्मणलाई आफ्नो यज्ञ रक्षार्थ पठाइदिन अनुरोध गर्छन्। राम र लक्ष्मणले विश्वामित्रको यज्ञमा विध्वंस मचाउने मारिच, सुबाहु जस्ता राक्षसहरूको संहार गरेर ऋषि आश्रमको सुरक्षा गर्नुको साथसाथै त्यहाँ नै उनीहरूको शिक्षा दीक्षा पनि लिने व्यवस्था गरिन्छ। अर्कोतिर जनकपुरमा राजा जनककी छोरी सीता जन्मेर हुर्किरहेकी थिइन्। राजा जनकले आयोजना गरेको स्वयंवरमा राम लक्ष्मणलाई लिएर ऋषि विश्वामित्र पनि पुगेका थिए। त्यहाँ शिवको धनु ताँदोमा चढाएर रामले सीतालाई एक भव्य समारोहको बीचमा विवाह गरे। त्यही समारोहमा रामका तीनैजना भाइहरू लक्ष्मण, भरत र शत्रुघ्न आदि सबैले विवाह गरेर श्रीमती सहित अयोध्या फर्के। राजा दशरथले आफ्ना उत्तराधिकारीको रूपमा जेठा छोरा रामलाई राज्य दिने निर्णय गर्ने लाग्दा उनकी सबैभन्दा प्रिय रानी कैकेयीको षड्यन्त्रमा जेठा छोरा रामको राज्य अधिकार खोसेर उनलाई 14 वर्षको वनवास र भरतलाई राजा बनाउने निर्णय भएको थियो। बाबु दशरथको यो निर्णयलाई भाइ लक्ष्मण लगायतले विरोध गरेका थिए। लक्ष्मणले त पिताको यो निर्णयप्रति विद्रोह गर्नेसम्म कुरा गर्दा रामले भने पिताको आज्ञा पालन गर्दै वनवास जाने तयारी गरे। त्यसैमा राम वनवास जान खोज्दा उनकी पत्नी सीता र भाइ लक्ष्मण पनि उनको पछि लागेर 14 वर्षे वनवास यात्रा सुरु गरे। रामको वनवास यात्राको पहिलो रात उनी राम भक्त गुहको आश्रममा बास बसे भने पाँचौं रात उनी वाल्मीकि ऋषि कहाँ बसे। वाल्मीकिले आफू पहिला ब्यादा भएको र सप्त ऋषिको कृपाले राम नाम उल्टो जपेर सज्जन र सच्चरित्र भएको प्रसंग उल्लेख गरेका थिए। दशरथले रानी कैकेयीको वशमा परेर आफ्नो छोरा रामलाई वनवास पठाएको र उनीमाथि अन्याय भएको कारणले पश्चाताप गर्न थाले। रानी कैकेयीको वशमा परेको भन्ने बारेमा रानी कौशल्याको कटु वचन र कटाक्ष सहन गर्न नसकी दशरथ अत्यन्तै शोक गर्न थाले। यही शोककै अवस्थामा राजा दशरथको मृत्यु भयो। यसरी आफ्ना पिता दशरथको अचानक मृत्यु हुन पुगेको र त्यसमा पनि आफ्नै आमा कैकेयी दोषी रहेको भन्दै भरत समेत कैकेयीसँग रिसाउन थाले। उनले यो सबै घटनामा आफ्नो कुनै दोष नरहेको भन्ने कुरा प्रमाणित गर्नको लागि कौशल्यालाई सम्झाउने प्रयत्न गरे अनि गुरु वशिष्ठको सहयोगले पिता दशरथको अन्त्येष्टि कार्य गरेर आमा कैकेयीसँग रिसाएर उनको निर्णयप्रति असहमति जनाए। उनले वनवास गएका राम, सीता र लक्ष्मणलाई खोज्दै वनमा पुगे। वनमा राम गएको बाटो पत्ता लगाउँदै ऋषि वाल्मीकि आश्रममा रहेका राम, लक्ष्मण र सीतासँग भेट गरेर उनीहरूलाई अयोध्या फर्काउन अनुनय विनय गरे। तर पिताको आज्ञा पाएर वनवासमा हिँडेका रामले भने फर्कन इन्कार गरे। अन्त्यमा भरतले रामको खराउ लिएर उनको खराउलाई राज सिंहासनमा राखेर राज्य सञ्चालन गर्न थाले। अझ भरतले पनि रामले जस्तै वनवासको जस्तै अवस्थामा बस्नको लागि राजसी पहिरन छोडेर एक कुटी निर्माण गरेर सहरभन्दा बाहिर बसेर राज्य सञ्चालन गर्न थाले। यसरी यी दुई दाजुभाइको निस्वार्थ प्रेम र एकअर्काप्रतिको सम्मान र आदरभावको उदाहरण रामायणमा देखिएको छ। त्यसपछि दोस्रो अध्याय अरण्य काण्डमा रामको वनवासको बारेमा चर्चा गरिएको छ। राम वाल्मीकि आश्रम छोडेर अगस्त्य ऋषि आश्रम हुँदै वन विहारमा हिँड्दछन्। राम सीताको जोडीलाई विभिन्न राक्षसहरूले डर धम्की दिँदै मार्न खोज्दछन्। राम र लक्ष्मणले त्यस्ता राक्षसहरूको संहार गर्दै अघि बढ्छन्। एक दिन रावण बहिनी सुपर्णखासँग उनीहरूको भेट हुन्छ अनि उनले रामसँग विवाह गर्ने इच्छा गर्दछिन्। लामो वार्तालाप र वाद विवादपछि लक्ष्मणले सुपर्णखाको नाक र कान समेत काटेर बुच्चो बनाई फर्काइदिन्छन्। त्यसपछि खर र दूषण नामका रावणका भाइसँग घमासान युद्ध हुन्छ। आफ्नो सहोदर बहिनी सुपर्णखामाथि अन्याय भएको राम लक्ष्मणले उनको अपमान र बेइज्जत गरेर नाक कान समेत काटी हेप्नुको साथै भाइहरूलाई समेत मारेको कारणले रावण अत्यन्तै आक्रोशित र उत्तेजित भएर राम र लक्ष्मणसँग बदला लिने निर्णय गर्दछन्। रावणले मारिच कहाँ पुगी रामलाई छल गरी सीताबाट टाढा भगाउनको लागि आफूलाई सहयोग गर्ने माग गरे। रावणले उसले सहयोग नगरे मारिदिने धम्की दिएपछि मारिचले मृगरूप धारण गरेर माया लीला गर्न थाल्दछन् भने रावणले ऋषि भेष बदलेर सीताको आश्रममा भिक्षा माग्न पुग्दछन्। यसरी रावणले सीतालाई छल गरेर अपहरण गरेर लिएर भाग्दछन्।
त्यस बीचमा एक चरा जटायुले सीतालाई बचाउन आँटेको आदि सबै विवरण रामायणमा निकै रमाइलो पारामा वर्णन गरिएको छ। रामले मारिच वध गरेर आश्रममा फर्किँदा सीतालाई फेला पारेनन्। सीता हराएपछि राम र लक्ष्मण उनलाई खोज्न अनेक प्रबन्ध गर्दछन्। सीतालाई रावणले नै हरण गरेको भन्ने तथ्य बिस्तारै बिस्तारै खुल्दै जान्छ। सीताको विरहमा रामको चिन्ता र सीताको खोजीमा सर्वत्र भौतारिँदा जटायुसँग उनको भेट हुन्छ। अनि त्यस्तै उनले कबन्धको उद्धार गर्छन् अनि उनको सबरीसँग भेट हुन्छ। सबरीको सल्लाहमा सुग्रीवसँग उनले मितेरी गर्दछन्। सुग्रीवले रामको सहयोग लिएर उनका दाजु बालीको विरुद्ध युद्ध गर्ने निर्णय गर्छन्। रामले बालीसँगबाट राज्य हडप्नको लागि र बालीले खोसेको उनको पत्नी फिर्ता गर्न सहयोग गर्छन्। रामले बालीको वध गरेपछि उनकी पत्नी तारा पति वियोगमा विलाप गर्दछन्। सुग्रीवलाई राज्यारोहण गरेपछि तारासँग पनि विवाह गरेर उनले राज्य सुख भोग गर्न थाल्दछन्। यसबीच रामले लक्ष्मणलाई क्रिया योगको शिक्षा दिन्छन् भने सुग्रीव लगायत बानर सेना सीतालाई खोज्न हिँड्दछन्। सीतालाई कसले हरण गर्यो, कहाँ लग्यो भन्ने निश्चित नभएर चिन्तित रहेका बानर सेनाले जटायु गिद्धको दाजु सम्पातीसँग भेट भएपछि सम्पातीले नै सीताको हरण रावणले गरेको र उसले नै लंकाको कुन स्थानमा सीतालाई राखिएको छ भन्ने सम्पूर्ण विवरण बताइदिन्छ। यसरी सीताको बारेमा सम्पूर्ण विवरण पाएपछि सुग्रीवका एक मन्त्री हनुमानले समुद्र पार गरेर लंकामा पुगी सीतासँग भेट गर्दछन्। तर जब रावणले एक बानर हनुमान लंकामा आइपुगेर विध्वंस गर्न लागेको थाहा पाउँछन्, तब उनलाई पक्रेर सजाय स्वरूप पुच्छारमा आगो लगाएर छोडिदिन्छन्। तर हनुमानले त्यही आगोले लंका दहन गरेर ध्वस्त पारिदिन्छन्। यसरी हनुमानले सीता बस्ने ठाउँ र उनको अवस्था थाहा पाएर लंकाबाट फर्केर रामलाई सबै कुरा विस्तार लगाउँदछन्। यो रामायणको अति नै रोचक प्रसङ्ग हो। त्यसपछि युद्धकाण्डमा राम र रावणको लडाईँको प्रसङ्ग उल्लेख गरिएको छ। रावण पुत्र इन्द्रजित, जसको सुरुको नाम मेघनाथ थियो, लडाईँमा उसले इन्द्रलाई हराएको हुनाले उसको नाम इन्द्रजित रहन गएको थियो। इन्द्रजितलाई लक्ष्मणले वध गरेका थिए। यस युद्धमा रामले रावणका भाइ, भतिजा, छोराहरू एक एक गरी हत्या गरेका थिए। त्यसबीच रावणले आफ्नो शक्ति सञ्चयको लागि गुरुको आज्ञामा होम विधि तय गरी थप शक्ति सञ्चय गरेर युद्ध संग्राममा जुटी विजय हासिल गर्ने योजना बनाइरहेको सूचना रावणका भाइ विभीषणले रामलाई थाहा दिएका हुन्छन्। त्यसबारेमा थाहा पाएपछि राम र लक्ष्मणले होम यज्ञ गरिरहेको ठाउँमा पुगेर युद्ध गरेर रावणलाई शक्ति क्षीण बनाइदिन्छन्। यसरी भएको युद्धमा रावणको हत्या गरेर रामले सीतालाई फिर्ता लिएर आउँछन्। रावण, कुम्भकर्ण र विभीषण तीन दाजुभाइ बीचको स्वभाव, आचरण, सम्बन्ध, टकराव, स्वार्थ र भाइचाराको उतार चढावको श्रृङ्खला यस काण्डमा निकै रोचक तरिकाले प्रस्तुत गरिएको छ। रावण वधपछि विभीषणलाई राज्याभिषेक गरेर सीताको अग्नि परीक्षा, राम, लक्ष्मण, सीता, सुग्रीव, हनुमान, विभीषण आदि सबैजनाको टोली लंकाबाट अयोध्यासम्मको यात्रा तय गरेको, त्यस क्रममा भारद्वाज ऋषिको आश्रममा उनले पाएको आतिथ्यता अनि अयोध्यामा राज्य सुखभोग गरेका भरत र राम, लक्ष्मण, सीताको मिलापको प्रसङ्ग पनि चाखलाग्दो रूपमा प्रस्तुत गरिएको छ। यसरी राम, लक्ष्मण र सीताको बीचको यो रामायण कथा निकै नै रोचक छ। यसको संक्षिप्त कथा मैले यसअघि प्रस्तुत गरेको छु। रामले सीतासँग विवाह गरेको दिनलाई विवाह पञ्चमी भनेर भव्य रूपमा मनाउने प्रचलन रहेको छ। यो वर्ष 2081 सालमा मङ्सिर 21 गते परेको विवाह पञ्चमीको अवसरमा यो कथा प्रस्तुत गरिएको हो। प्राचीन मिथिलाको राजधानी जनकपुरमा वर्षेनी मार्ग महिनाको शुक्ल पक्ष पञ्चमी तिथिको दिनमा राम जानकीको विवाहको सम्झनामा विवाह पञ्चमी मेला लाग्ने गर्छ। पौराणिक ग्रन्थ रामायण अनुसार आश्विन पूर्णिमाका दिन अयोध्या नरेश दशरथका छोरा रामचन्द्रले स्वयंवरका क्रममा प्राचीन शिवधनुलाई भाँचेका थिए अनि मार्ग शुक्ल पञ्चमी तिथिमा राम र सीताको विवाह भएको थियो। त्यही विवाहको खुसियालीको सम्झना स्वरूप जनकपुर धाममा प्रत्येक वर्ष शुक्ल पञ्चमी तिथि पारेर विवाह पञ्चमी पर्व मनाउने परम्परा आदिम कालदेखि नै चलिरहेको छ। विवाह पञ्चमीको दिन पारेर जनकपुर धामस्थित राम मन्दिरमा जन्ती सहित भगवान रामको डोला नगर परिक्रमा गर्दै राम र जानकीको स्वयंवर भएको स्थानमा ल्याउने गरिन्छ। त्यसपछि जानकी मन्दिरबाट बाजा गाजा सहित लावा लस्करका साथ जानकीको डोला लगेर स्वयंवर गरिन्छ अनि ती दुवै डोलालाई नगर परिक्रमा गरी जानकी मन्दिरमा लगेर मिथिलाको संस्कृति अनुसार वैवाहिक कार्यक्रममा आयोजना गरिन्छ।
वैवाहिक समारोहको पूर्वाङ्ग स्वरूप मार्ग शुक्ल द्वितीया तिथिका दिन अयोध्याबाट साधु सन्तुहरू समेतको एउटा जन्तीको डफा जनकपुर धाम आइपुग्छ। जनकपुरमा सो जन्तीको भव्य स्वागत गर्ने परम्परा रहेको छ। अयोध्याबाट आउने जन्ती समूह बाराती समूहलाई त्यस अघि नै नेपाली सिमानामा प्रवेश गर्ने बित्तिकै मटिहानी, जलेश्वर, पिपरा, लादोवेला र जनकपुर धाममा स्वागत तथा अभिवादन गर्ने परम्परा रहेको छ। तृतीया तिथिमा राम मन्दिरमा जानकी मन्दिरबाट साधु सन्त र नगरका प्रमुख जनहरूको उपस्थितिमा तिलकोत्सव अर्थात् कुरा छिन्ने काम गरिन्छ। त्यसको भोलिपल्ट चतुर्थी तिथिको सन्ध्यामा मिथिला परम्परा अनुसार कन्या पक्षका तर्फबाट गरिने मटकोर कर्म गंगा सागरमा पुगेर गरिन्छ। अनि पञ्चमी तिथिमा राम मन्दिरबाट रामचन्द्रको डोला बाजा गाजाका साथ नगर परिक्रमा गर्दै रंगभूमि मैदानमा पुग्दछ। त्यहाँ पहिलेदेखि नै जानकी मन्दिरबाट सीताको मूर्ति सुसज्जित मण्डपका साथ मन्दिरको महन्त, साधु सन्त र समाजका प्रबुद्ध नागरिकहरू सम्मिलित घर गाउँले समूह वा माइती पक्षद्वारा स्वागत अभिवादनका साथै रामचन्द्रलाई पुष्पहार अर्पण गरिन्छ। राम मन्दिरबाट पुगेको मण्डपबाट महन्तले सीतालाई माला लगाई आरती पूजनपछि स्वयंवर कर्म पूरा गरिन्छ। त्यसपछि राम मन्दिरको मण्डप अगाडि राखेर सबै पछि पछि लाग्छन् र जानकी मन्दिर पुर्याएर आरती पूजन गर्ने गरिन्छ। त्यसपछि राम मन्दिरको डोला लावा लस्करका साथ राम मन्दिर फर्कने गर्दछ भने त्यसै रात मिथिला परम्परा अनुसार रामचन्द्र र जानकीको वैवाहिक कार्यक्रम पनि सम्पन्न गरिन्छ। राम र सीताको विवाहको सम्झनामा मनाइने विवाह पञ्चमी पर्वको तपाईलाई धेरै धेरै शुभकामना छ र यी कथाहरू तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। तपाईँको दिन शुभ होस्। धन्यवाद।